कार्यक्रम प्रस्तोताका रूपमा रहनुभएका डाक्टर राज सर, हाम्रो टियुबाट आउनुभएका पासाङ सर लगायत सम्पूर्ण तहका व्यक्तित्वहरू, विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने व्यक्तित्वहरू र सम्पूर्ण पत्रकार मित्रहरू र विशेष गरी वन वातावरण क्षेत्रलाई यसको प्रवर्धनमा र यसको समुचित प्रयोगमा र यसलाई अझ वातावरणीय दृष्टिकोणले अझ सशक्त बनाउनको लागि एउटा अभियानै चलाउनुपर्छ भन्ने हिसाबले तपाईँहरू अभियानमा हुनुहुन्छ, लागिरहनु भएको छ, तर पनि अझै सशक्त बनाउनुपर्छ भन्ने उद्देश्यले यो कार्यक्रम राख्नु भएको छ। यहाँ सहभागी हुनुहुने सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र बागमती प्रदेश सरकारकै तर्फबाट हार्दिक अभिवादन, नमस्कार गर्न चाहन्छु। अब विषय यति गहन छ, तर हामीले ठानिरहेको विषय भने चाहिँ यो सस्तो छ, किनभने सित्तै पाउँछौँ, हावामा सास फेर्न भन्ने कुरा त सित्तै पाइन्छ, पैसा पर्दैन। पैसा पार्ने भएको भए चाहिँ धेरै महत्त्व हुन्थ्यो होला यो वातावरणको भन्ने लाग्छ मलाई। पैसा पर्दैन, सस्तो छ, त्यसमा धेरै महत्त्व पनि नहुँदो रहेछ। मैले प्रदेश सभामा क्याबिनेटमा पनि भन्ने गर्छु, यो वन तथा वातावरण मन्त्रालयलाई किन लो प्रोफाइलमा राखेको होइन? लो प्रोफाइलमा अब माननीय मन्त्रीज्यू सँगै मन्त्री भएर आइसक्नु भएको छ। अनि हाम्रो प्रोफाइल चाहिँ एकदम भौतिक पूर्वाधारमा अरू अरू क्षेत्रमा धेरै चाहिँ हाई प्रोफाइलमा मन्त्रालयहरू रहने, त्यसो सेक्टरहरू रहने, अनि वन तथा वातावरण मन्त्रालय नै अलिकति लो प्रोफाइलमा राखिदिने, अलि हेर्ने दृष्टिकोण चाहिँ कमजोर भएको कारणले पनि जति हिसाबमा त्यो अगाडि आउनु पर्थ्यो, जसरी जानु पर्थ्यो, आइरहेको छैन जस्तो लागेको छ। र विशेष गरी अहिले विषय प्रस्तुतिको सन्दर्भमा आज जति विषयहरू राख्नु भएको छ, पछि पनि अब हुँदैछ। अब यो म आज चाहिँ कस्तो भयो भने म विषय नबुझिकनै आएको थिएँ वास्तवमा। हाम्रो मान्य भारती पाठकज्यूले चाहिँ मलाई भन्नुभयो, वनको कार्यक्रम हो, पत्रकार साथीहरूसँग पनि बस्नुपर्ने छ, 15 गते बिहान चाहिँ बस्नुपर्छ भनेर भन्नुभएको थियो। तर ठ्याक्कै कुरा नि के मिल्यो भने हिजो चाहिँ संसद चलिरहेको थियो बागमती प्रदेशको, हिजो राति म आएँ, अस्ति राति त भारती पाठकज्यू अस्ति राति आउनुभयो होला, तर आज विषय पनि मिल्यो। यहाँ आएपछि मैले सरलाई हेरेँ, मैले त्यो पाएको थिएन, उहाँले दिन्छु भन्दै हुनुहुन्थ्यो, खै त अब वनको विषय भएपछि यहाँ आएपछि विषय यति महत्त्वपूर्ण रहेछ, मैले खोजिरहेको विषय पनि रहेछ। तर अब यो विषय हेर्दाखेरि दिउँसभरि बस्न मन लागिरहेको थियो, तर के गर्ने, यो समस्या छ, अर्को कार्यक्रमहरू पनि जानुपर्ने छ। म एउटा आग्रह चाहिँ के गर्न चाहन्छु भने यहाँ जुन प्रस्तुत हुने विषयहरू छ, अब यसको हार्ड कपी अथवा चाहिँ मेलमा पाइयो भने अलि सजिलो हुन्थ्यो भन्ने पनि मैले अपेक्षा गर्न चाहेँ। अब धेरै कोणबाट कुराहरू उठेको छ। संसारमा सबै युद्ध भए पनि, सबै राष्ट्र सबै राष्ट्रसँग नमिले पनि मिल्नुपर्ने विषय चाहिँ यही विषय हो। आज अमेरिकाले चाहिँ वन जोगाएन भने चिन्ता हामीले लिइदिनु पर्ने हो, होइन? होइन, सरले विभिन्न देशहरूको उदाहरण दिनुभयो, उसले वन जोगाएन भने चिन्ता हामीले लिनुपर्छ, हामीले जोगाएनौँ भने पनि उनीहरूले चिन्ता लिन्छ। यस्तो स्थिति हो कि विश्वमा सबै कुरामा नमिल्दा नमिल्दै पनि यो विषय नमिली सुकै छैन। यो चाहिँ अहिले जुन खालको अहिले क्लाइमेट चेन्जको कुराहरू छ, जुन खालको चुनौतीहरू बढिरहेछ, अहिले हामी काठमाडौँ यहाँ बसिरहेछौँ, म काठमाडौँकै निर्वाचन क्षेत्र हो, मेरो काठमाडौँ 9 नम्बर क्षेत्र पर्छ। मेरो घरमा अहिलेसम्म फाइन युज गरेको छैन, सीतापेडादेखि माथि, होइन, म यहीँको मान्छे हुँ, तर अहिले यसपालि आएर फाइन युज गर्नुपर्ने भयो। अनि मेरो कम्पाउन्डमा चाहिँ त्यो आँप केरा मजाले पाक्न थालेछ क्या अहिले। त्यो काठमाडौँमा कल्पनै गर्न सकिन्थेन, बोटमै केरा पाक्ने भनेको कल्पनै गर्न सकिन्थेन। काठमाडौँ र अहिले हेटौँडाको पनि उस्तै उस्तै खालको टेम्परेचर जस्तो भइसकेको स्थिति छ। त्यो त अब यहाँहरूले जस्तो विषय विज्ञहरूले भनिसक्नु भएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा सबै गरिसक्नु। त्यस कारणले यो सेक्टरलाई चाहिँ विशेष गरी पत्रकार मित्रहरूले पनि, अब वातावरण पत्रकार समाज त अब लागिरहेछ अगाडिदेखि नै, तर पनि प्रदेश तहमा त्यति चासो जस्तो पुग्यो जस्तो पत्रकार मित्रहरूको पनि लाग्दैन। मैले त्यहाँ गएको 3 महिना मात्र भयो। अघिल्लो पटक म कृषि मन्त्री भएको थिएँ, त्यो पनि थोरै समय। यो अहिलेको अब सरकार पनि यस्तै छ, अब सबैको गणित पुग्ने स्थिति छैन, सबैको गणित मिलाउनु पर्छ। अनि म्युजिकल चेयर जस्तो भएको छ कुर्सी पनि, कतिखेर यो हिँड्दा हिँड्दै थुतिसकेको हुन्छ थाहा नै हुँदैन। अब त्यो अवस्थामा अलिक थायित्व पनि नहुने होइन। त्यो हुनाले म सरहरूलाई चाहिँ विशेष गरी अब टियुको सर हुनुहुन्छ, आरोनी सर, यहाँ विषय विज्ञहरू हुनुहुन्छ, तपाईँहरू लागिराख्नु भएको छ। उहाँहरूले कहिलेकाहीँ विषय विज्ञताको हिसाबले ल गर्नु पऱ्यो भनेर दबाब दिनुहुन्छ मन्त्रीलाई अथवा चाहिँ होइन यो पोलिसी लेभलमा बस्नेहरूलाई दबाब दिनुहुन्छ। अनि कुरा राम्रो लाग्छ नि त, अनि सुन्यो हिँड्यो, त्यसपछि चाहिँ त्यहाँनिर समस्या कहाँ आउँदो रहेछ भने मूलत ब्युरोक्रेसीमा समस्या आउँदो रहेछ।
जसले त्यसलाई इम्प्लिमेन्ट गर्नुपर्ने हो र विशेष गरी संसदीय समितिहरूलाई चाहिँ बेसी चनाखो बनाउनु पर्ने रहेछ। संसदीय समितिको सभापतिज्यू पनि हुन्छ, उहाँहरूको दबाब अलिक बेसी दर हुन्छ। अनि त्यहाँ सचिवको टेबलमा पुगिसकेपछि यो कन्सेप्ट राम्रो, असाध्यै राम्रो, तर यो कानुन छ, अर्को कानुन छ, अर्को कानुन छ, यसले यहाँ चेक छ, यसले उहाँ रोक्छ भनेर अनि मन्त्रीलाई पनि दिग्भ्रमित बनाइदिने खालको कुराहरू हुन्छ। गरौँ भनेर एउटा स्पिडमा गयो अनि यताउता सबै कुरा भइसकेपछि यो हुँदैन क्या भन्ने हुन्छ, फेरि भोलिपल्ट अर्को विषय जान्छ नि त। वास्तवमा रियालिटी त्यही छ, सरले भन्नुभयो नि अहिले जुन खालको। तर हुँदाहुँदै पनि अहिले जति प्रयत्न भएको छ नेपालमा चाहिँ समुदायले मोडेलको हिसाबमा जसरी वन जोगाएको छ, समुदायले नै वास्तवमा अपनत्व जुन लिइरहेको छ त्यो कारणले अगाडि आएछ। र अहिले चाहिँ अब वन जोगाउने अर्को एउटा प्रमुख फ्याक्टर हो, त्यो भनेको ग्यास हो मलाई लागिरहेको, होइन? यो जुन सिलिन्डर ग्यास घर घर पुगेको छ, त्यो कारणले पनि वन जोगाउनु चाहिँ अलिक बेसी मिहिनेत गरेको छ भन्ने लाग्छ। समुदायले त गरेकै छ, तर अहिले चाहिँ समस्या के भयो भने अब मान्छेले पहाडमा धेरै जग्गा जमिन छोडेर हिँड्ने, मान्छे माइग्रेट हुने, अनि छोडेको जग्गा जमिनमा चाहिँ अब स्वाभाविक रूपमा उम्रिन्छ, जे जे उम्रिनु पर्ने उम्रिन्छ होइन, अनि जङ्गल पनि बढेको जस्तो देखिने, अनि धेरै चाहिँ अहिले बाँदरको सङ्ख्या बढ्ने, मान्छेहरू विस्थापित हुनुपर्ने कुराहरू, पहाडमा उत्पादन छैन, त्यो सेक्टर चाहिँ एकदम समस्याग्रस्त हो। त्यस हुनाले मैले अलिकति अब नेचुरल रिसोर्स म्यानेजमेन्टमा अलिअलि चासो राख्छु म। अब त्यो हिसाबमा जाने बित्तिकै चैत्र 20 गते मेरो बहाली भएको थियो। अहिले सरहरूले पछिल्लो इस्यु उठाउनु भएको छ। मैले पहिलो निर्णय गरेको भनेको स्वदेशी काठको अनिवार्य प्रयोग हो बागमती प्रदेश सरकारमा चैत्र 20 गते त्यो निर्णय गरेको। म त्यो वन मन्त्रालय छिर्दा छिर्दै मेन गेट चाहिँ काठको छ होइन, माथि कोठाहरूको पार्टिसनमा जाने बित्तिकै त्यहाँ अरू अरू वैकल्पिक काठहरू विदेशबाट आएका, अब यो युपिबिसी के के देखियो, अब पहिला पनि लागिरहेको थियो। पहिलो निर्णय नै मैले त्यो गरेको छु। त्यसको आधारमा क्याबिनेटले पनि निर्णय गरेर अहिले राजपत्रमा आइसक्यो, कानुनको रूपमा त्यसलाई हामी बनाउँदैछौँ। यो चाहिँ अब बन्ने सरकारी कार्यालयहरू, सबै मन्त्रालय सरकारी कार्यालयहरू, सरकारी अनुदान प्राप्त जति पनि भवनहरू बन्छन् ती अब अनिवार्य स्वदेशी काठको प्रयोग हुनुपर्छ र उनीहरूमा फर्निचरहरू सबै स्वदेशी मात्रै प्रयोग हुनुपर्छ भनेर अनिवार्य निर्णय गरेका छौँ। बागमतीमा हामी अनिवार्य गर्दैछौँ। अब त्यही कुरो चाहिँ अस्ति हाम्रै चाहिँ सबै निर्णय चाहिँ कपी गरेर गण्डकीले पनि मागेको छ, निर्णय गर्यो गरेन। अनि त्यो निर्णय गरिसकेपछि मैले केन्द्रको वन मन्त्रीज्यूलाई पनि भेटेँ, ज्ञापन पत्र पनि दिएको छु सर 18 बुँदाको, उहाँले पनि पोजिटिभ लिनुभएको छ, ल यो काम राम्रो हो, तपाईँले सुरु गर्नुभएछ, केन्द्रमा पनि म पहल गर्छु भन्नुभएको छ। किनभने अघि नै यहाँले भन्नुभएको जस्तो काठ लडेर गइरहेको देखिन्छ। अनि म त्यहाँ जाँदाखेरि लगभग 2,50,000 त्यो क्युफिट काठ चाहिँ चिरान काठ हाम्रो बागमती प्रदेशमा रहेछ, त्यो चाहिँ अग्राखको मात्रै, हुनु सालको मात्रै, अरू लोकल काठहरूको त यहाँ गणनै छैन होइन, त्यो कहाँ लडेर गइरहेछ, के भइरहेछ त्यो खालको छैन। त्यसैले हामीले प्राकृतिक स्रोतको प्रोपर युटिलाइजेसनतर्फ पनि ध्यान दिएका रहेछौँ भन्ने मलाई चाहिँ लाग्यो। हामी उपयोगै गर्दैनौँ। महासङ्घका हाम्रो चाहिँ हस्तकला महासङ्घका साथीहरू आउनुभयो, उहाँहरूले के भन्नुभयो भने यस वर्ष उहाँहरूले चाहिँ 12 अर्ब बराबरको निर्यात गर्नुभएको रहेछ। उहाँहरूले भ्यालु एड गरेर बेच्नुहुन्छ नि त डलरमा, 12 अरब बराबरको हाम्रो जस्तो देशको अर्थतन्त्रमा भ्यालु एड गरेर 12 अर्बको उहाँहरूले निर्यात गर्न सक्नु भएको छ भने सक्ने रहेछ नि। तर उहाँहरूको गुनासो के रह्यो भने ए बाबा हामी मूर्ति बनाउँछौँ, यति ढुङ्गा देऊ, एउटा ठाउँमा एउटा ब्लक हामीलाई देऊ भन्दाखेरि नदिने, अनि विदेशबाट चाहिँ ढुङ्गा ल्याएर हामीले बनाउनु पर्ने, यत्रो ढुङ्गै ढुङ्गाको मुलुकमा एक ठाउँमा ढुङ्गा दिन नसक्ने, अनि काठहरू दिन नसक्ने, काठहरू विदेशबाट ल्याएर हामीले बनाएर फेरि पठाउनु पर्ने। तपाईँहरूले जस्तो काठ दिए पनि हामी भ्यालु एड गरेर त्यसलाई डलरमा कन्भर्ट गर्छौँ, इकोनोमीमा त त्यसले धेरै काम दियो, एकदम राम्रो कुरा गर्नुभएको छ। त्यसले यसपालिको नीतिमा चाहिँ लानुपर्छ भनेर हस्तकला महासङ्घसँग मिलेर बागमती प्रदेशले सहकार्य गर्ने भनेर भनेका छौँ। उहाँहरूलाई चाहिने अत्यावश्यक पदार्थहरू कहाँबाट उपलब्ध गराउने भन्ने कुरामा हामी अगाडि बढाउँदैछौँ। अब यो स्वदेशी काठको प्रयोग सँगसँगै चाहिँ अहिले हामीले दुईवटा निर्णय गरेका छौँ, मेरै नेतृत्वमा अहिले दुईवटा निर्णय भएको छ। हामी काभ्रेमा सिजनिङ एन्ड ट्रिटमेन्ट प्लान्ट यसपालि बनाउँदैछौँ, कार्यदल बनिसकेको छ। हामीले अस्तिको बजेटमा पैसा व्यवस्थापन गरेका छौँ। त्यो के का लागि भनेर लोकल काठहरू चाहिँ अहिले सरहरूले चर्चा गरिसक्नु भएको छ, धेरैले बुझ्नु भएको छ। नेपाली बजारमा चाहिँ अब ब्राजिल लगायतको अमेरिकन पाइन भनेर पनि आउँदो रहेछ। यो ल्याटिन अमेरिकातिरबाट आउँदा कताबाट आउँदा अमेरिकन पाइन भनेर आउँदो रहेछ। हाम्रा तारे होटलहरूमा चाहिँ त्यो युज हुँदो रहेछ होइन। अब अरू देशबाट आउने, मलेसियाबाट आउने थुप्रै काठहरू होइन, यहाँ थुप्रै काठहरू छ। हामी 17 अर्बको चाहिँ काठ र फर्निचर किन्दा रहेछौँ। यो वर्षको डाटा 17 अर्बको काठ चाहिँ फर्निचर हामी आयात गर्दा रहेछौँ। यत्रो ह्युज एमाउन्टमा हामी आयात गर्ने, हाम्रो चाहिँ सबै खेर गएको छ। भनेपछि यहाँ चाहिँ हाम्रा काठहरू बिग्रेर गएको छ। त्यो चाहिँ बिग्रेर गए पनि अचम्म छ। र अब यहाँ चाहिँ केही समय अगाडि नियमावली बनाउँदा वन मन्त्रालयको सङ्घीय वन मन्त्रालयले काठ नाप्ने सूत्र परिवर्तन गरिदिएको रहेछ कि सूत्र मलाई थाहा पनि थिएन, त्यहाँ वन मन्त्रालयले थाहा पाएको त्यो पहिला के सूत्र थियो अरे अहिले अर्को सूत्र राखिदिएको छ। त्यसपछि त्यसको परिमाण एउटै ठुटा नाप्दाखेरि होइन, पहिला एउटा परिमाण आउँथ्यो अरे अहिले अर्को परिमाण आउँछ भनेपछि अनि मैले केन्द्रको मन्त्रीलाई त्यो ज्ञापनमा दिएको थिएँ। अस्ति नियमावलीमा त्यो चेन्ज भएर आयो, पुरानै थियो अरे होइन, के के सूत्र भन्छ मैले बिर्सेँ होइन। अब यो सूत्र अस्ति चेन्ज भएर आयो। अब चाहिँ कम्तीमा त्यो बेला व्यापारीले पनि काठ नलाने, अरूले पनि नलिने, लाँदाखेरि पनि अरू उपभोक्ताले पनि नथाहा पाउने यस्तो रहेछ। त्यस कारणले हामीले चाहिँ अहिले 13वटै जिल्लामा, बागमतीको 13वटै जिल्लामा वन पैदावार आपूर्ति समिति हामी बनाउँदैछौँ। हामीले 4वटामा छ हाम्रो, अरू सबैमा हामी बनाउँदैछौँ। त्योबाट जनताले चाहँदा पनि 100 क्युब फिटसम्म काठ अब घर नक्सा पास गरेर लाँदाखेरि उहाँले पनि पाउनु पऱ्यो, सरकारी रूपमा पाउनु पऱ्यो भन्ने व्यवस्थापन गरिएको छ। र फेरि अस्ति आएकै नियमावलीले के गर्दैछ भने टिम्बर कर्पोरेसन नेपाललाई चाहिँ जति प्रदेशमा काठ उत्पादन हुन्छ त्यसको 50% चाहिँ टिम्बर कर्पोरेसनलाई दिनुपर्ने भनेर नियमावलीमा घुसाइहालेको रहेछ। अब समस्या मैले कहाँनिर जोड्न खोजेको भने अहिले सङ्घीयता र यो वन क्षेत्रको विकासको बारेमा त दोस्रो विषय भन्नुभएको छ होइन, सङ्घीयता दोस्रो विषय छ, वास्तवमा त एकदम महत्त्वपूर्ण विषय छ। सङ्घीयताको अहिले हामीले प्र्याक्टिस जुन खालको अहिले छ डिभोल्युसनको स्टेज हो, अहिले डिसेन्ट्रलाइजेसनको मात्रै स्टेज त होइन, तलसम्म हामीले पावर लगेको स्थिति हो। त्यसले धेरै हिसाबले हामी प्र्याक्टिस गर्दैछौँ। अहिले बागमती प्रदेशमा मात्रै हामीले 78वटा कानुन त बनाइसकेका छौँ। त्यसको कतिपय एक्टिभ छन्, कतिपय छैनन्, तर बनाइसकेका छौँ। वन ऐन पनि हामीसँग छ, वातावरण ऐन पनि हामीसँग छ। अब यसपालि चाहिँ बागमती प्रदेशमा अब वातावरणको सेक्टरमा चाहिँ वन मन्त्रालयमा।